अनि यति भए चाहिँ पानी मुनि छिरेन हो?
होइन, अझै रिपेयर गर्नुपर्छ नि यसलाई।
ए, अझै यहाँ माथि बस्छ
हजुर।
के? सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर्धान अनलाइन मिडिया। अझ फेरि म यो जेष्ठ नागरिक पार्कमा उपस्थित भइसकेको छु। यहाँको चहल पहल देखाउन, यहाँ के कस्ता संरचनाहरू थपिँदैछ, के कस्ता हैन संरचना बनिँदैछ, कसरी बनिँदैछ, के के बनिसके भन्ने सम्पूर्ण जानकारी दिनको लागि यो जेष्ठ नागरिक पार्कमा आइसकेको छु। यतापट्टि चाहिँ अफिस, अहिले अब यो घर बनिसकेपछि यता अफिस सार्नु भएको छ। यस्तो छ, यता कलर पनि गरिसक्नु भएछ, चिटिक्कको बनिएको छ। ल यस्तो छ यतापट्टि। यो तलको घर पनि ओपनिङ गरिसक्नु भए जस्तो लाग्यो। अस्ति मेरो भिडियोमा कमेन्ट गरिरहनु भएको थियो कि बारम्बार ओपनिङ गरिरहेको, एकैचोटि गर्नु न भन्ने कुरो गरिरहनु भएको थियो। बट यो चाहिँ के भने यो व्यक्ति विशेषले बनाउनु भएको कारणले चाहिँ आफ्नो पितृको नाममा अथवा कसैको नाममा बनाउनु भएकोले पूजा गर्नुभएको मात्रै हो, अन्यथा त्यस्तो ओपनिङ नै होइन। आधिकारिक रूपमा यो पार्क चाहिँ पुरै सम्पन्न भएपछि मात्र भव्य उद्घाटन हुनेछ, ओपनिङ हुनेछ। यस्तो छ, संरचनाहरू थपिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रा साथीभाइहरू, काम गरिरहनु भएको छ। यता कलर गर्न एकदमै व्यस्त। यता बेन्चहरू पनि लगभग एउटै किसिमका बेन्चहरू आएको छ। यस्तो गजबको बनिँदैछ, बनाउँदै हुनुहुन्छ पार्कहरू। ल
टेन्सन किन, टेन्सन भइहाल्छ त।
बहुत टेन्सन
टेन्सन नै खेप हो होइन दाइ?
हो त।
टेन्सन लेने का नहीं, टेन्सन देने का।
ए अस्ति अनि त्यत्रो दुःख गरेर गाह्रो लाग्यो, अन्तिममा त फेरि लाउनै पर्ने रहेछ।
खै अब के हो के के हो यो?
के के कुरै बुझ्न गाह्रो है, धेरै बोल्यो भने चोसो बोसो हुन्छ।
कुरै बुझ्नु गाह्रो।
ल मैले पनि केही बोलिनँ, कि बोलौँ त भाइ?
होइन, नबोल्नु।
नबोलौँ ल, ठिक छ। साथीहरू एकदमै व्यस्त। यहाँनिर यसरी डबल काम सकभर त यसरी नगर्दा हुने हो, ठिकै छ, गरिरहनु भएको छ। यो श्रमदाताज्यूहरूले उहाँहरूले खनेर पुरै यसरी गाह्रो लाउनु भएको थियो। अहिले चाहिँ फेरि यसलाई चाहिँ मजबुत बनाउनको लागि फेरि खनेर काम गर्दै हुनुहुन्छ। ल यता चाहिँ अब पोखरीको काम सुरु। अनि यति भए चाहिँ पानी मुनि छिरेन हो?
होइन, अझै रिपेयर गर्नुपर्छ नि यसलाई।
ए अझै यहाँ माथि बस्छ
हजुर।
कि ढलाई बस्छ कि प्लास्टर पुरै हुने हो? यो घोला चिप्लो हुन्छ, चिल्लो
प्लास्टर घोला। चिल्लो त हुँदैन होला, रफ रफै हुन्छ होला चाहिँ।
रफै हुन्छ, बट अझै बाक्लो हुन्छ।
अँ, बाक्लो हुन्छ। यो अहिले चलाएको मात्र हो।
ए यसो यो उसलाई थमाको।
कभर थमाएको।
ए ल हाम्रो लुङ्गा जे होस् मान्छे एक्सपर्ट मान्छे हो नि, खतरा। पानी चाहिँ पछि यहाँ चुइनु भएन होइन, सिपेज हुनु भएन।
त्यसकै लागि हो।
यहाँनिर माछा खेल्नु पर्यो होइन,
माछा पौडिनु पऱ्यो होइन,
पौडिनु पर्यो।
मान्छे पनि दौडिनु पऱ्यो।
मान्छे त पौडिनु पाएन होला यहाँ त। ल यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ क्या त्यो माछा पाल्ने के अरे त्यो सो अफको लागि भन्दा पनि खाने खालको माछा लाएर क्या कस्तो दामी हुन्छ होला नि स्वाट।
हजुर। हजुर। सप्लाई होइन, सप्लाई होइन।
7 स्टेप पोखरी। तर जे होस् यो पोखरी चाहिँ राम्रो बनाउँदैछन् हाम्रा भाइहरूले, जाली पुरै लाएर होइन, सबैमा लाउने होला परेसम्म, प्रत्येक प्रत्येक।
सबैमा प्रत्येक। हजुर।
ल यस्तो छ, यसरी काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। यहाँनिर चाहिँ पुल बनिँदैछ होइन, यहाँ पुलको पनि डिजाइन छ।
हजुर।
यस्तो छ है त साथीभाइ हो, जे होस् काम गर्दै हुनुहुन्छ हाम्रो मित्रहरू, श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ, काम हुँदैछ। यतापट्टि हाम्रो भाइहरू कलर गर्दै हुनुहुन्छ। ल, पोखरी बनाउनु पनि आजदेखि चाहिँ लगभग सुरु भइसकेको छ। अब यो मुनि जाली एकदमै मजबुत तरिकाले गरिदिइरहनु भएको छ जाली, त्यसपछि फेरि प्लास्टर गर्ने भन्ने कुरो गर्नुभएको छ। घोला लाइनेछ, विभिन्न अझै काम छ, धेरै काम छ। हामी हेर्दै जानेछौँ के कस्ता कामहरू हुनेछ र कसरी संरचनाहरू बनिनेछ भन्ने कुरो सम्पूर्ण जानकारी तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु। के छ भाइ खबर?
एकदम दाजु गुड छ, राम्रो छ एकदम।
प्राइमर हो?
हजुर, ड्याम प्रुफ लाउँदैछु।
ड्याम प्रुफ भनेको चाहिँ के हो? यसको अर्थ बताइदिनु पर्यो क्या।
ड्याम प्रुफको अर्थ चाहिँ अब तपाईँलाई प्रुफ, वाटर प्रुफ, जस्तो कि सिपेज नहुने, पानी नछिर्ने नजाने, जस्तो कि अब तपाईँको सामान्य प्राइमरहरू हुन्छ नि, त्योभन्दा चाहिँ एकदमै राम्रो बाक्लो यसको लेयर बस्ने हुन्छ, एकदम सही हुन्छ भनौँ न।
ए, यो लगाएपछि चाहिँ सिपेज हुँदैन? ए, सही हुन्छ। ल, यस्तो छ है त, हाम्रा साथीहरू यसरी काम गरिरहनु भएको छ।
हजुर।
यतापट्टि देखिरहनु भएको छ संरचनाहरू बनिँदैछ, पोखरीहरू बनिँदैछ, उतापट्टि जस बाटोहरू बनिँदैछ, गमलाहरू चिटिक्क बनिसकेको अवस्था छ। र भन्नुपर्दा म यतापट्टि यो मौलिक घर देखिरहनु भएको छ। म यहाँ तल जाँदैछु। यता हाम्रा साथीभाइहरू छाना लाउनमा व्यस्त हुनुहुन्छ। विशेष गरी आराम घर, यहाँनिर दोस्रो आराम घर बनिँदैछ, काम हुँदैछ, छाना लाउने कार्य धमाधम गरिरहनु भएको छ।
अरू ह्यान्डसम त मलाई भाइरल बनाइदिनु हुने हो।
तिमी भाइरलै छौ। आज छाना लगाइसक्ने हो?
सकिँदैन भोलि
भोलि हो?
भोलि मात्र सक्ने, भोलि नआउनु।
बेम्बो चौतारी। र यतापट्टि चाहिँ यस्तो छ संरचनाहरू देखिरहनु भएको छ, काम हुँदैछ, गरिरहनु भएको छ। साँच्चै गजबको पार्क बनिँदैछ। पछिल्लो समय यो जेष्ठ नागरिक पार्कमा प्रत्येक दिन जसो काम भइरहेको छ, निर्माण टोलीहरू साथमा श्रमदाताज्यूहरूको पनि उपस्थिति हामी देखिरहेछौँ। उहाँहरू पनि आउनुहुन्छ समय समय मिलाएर। अहिले अब देशैभरि चुनावी माहौल चलिरहेछ। फागुन 21 गते चुनाव, आफ्नो क्षेत्रमा गएर आफूलाई मनपर्ने अथवा आफूले चाहेको उम्मेदवारलाई अवश्य मत जाहेर गर्नुहोला भन्न चाहे। र यस्तो छ है त यता संरचनाहरू। यहाँनिर पानी बग्ने ठाउँ, अहिले पानी सुकिसकेको अवस्था। बर्खा लागेपछि फेरि यहाँ जताततैबाट पानी सिपेज भएर आउँछ। समस्या चाहिँ फेरि त्यो छ क्या यो ठाउँको। विशेष यसलाई सिमसार क्षेत्र भन्दा पनि खासै फरक नपर्ला। यो भित्ताभरि पानी सिपेज भएर आउने गर्दछ। र यतापट्टि भन्नुपर्दा आहा कस्तो दामी बाटो बनिसकेछ त यहाँ त। ल सरर यहाँनिर काम हुँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। सोलिङ माथिल्लोपट्टि ड्रेन। यसको हाइट यति नै हो कि अझै उठ्छ हौ साथी? यो
त्यसको अब 4 इन्ची ढलान माथि आउँछ होला, ढलान गर्नुपर्छ नि।
कति इन्च अरे?
4 इन्ची हो कि 3 इन्ची? 4 इन्ची
4 इन्ची भनेपछि यसले अनि पानी अटाउँछ त पछि?
हो।
यहाँ त ठुलो आउँछ होला।
अब त्यो चाहिँ उता मामालाई सोध्नुपर्छ।
जस हाम्रो साथीहरू यसरी काम। यसको हाइट चाहिँ यति नै हो।
यसको हाइट
कस्तो राम्रो भएछ हौ, चिटिक्क पारेर हेर्दा हेर्दै यो ब्लकले साह्रै राम्रो देखिने रहेछ। र यतापट्टि यस्तो बनिँदैछ, यहाँनिर खुल्ला स्टेज बनेको छ र बनिने क्रममा छ। एकदमै तीव्र गतिमा कामहरू हामी यहाँनिर देख्न पाउँछौँ। यता एउटा हट बन्न बाँकी नै रहेको छ र यतापट्टि ठ्याक्कै फर्केर हेर्दा यस्तो राम्रो संरचनाहरू बनिँदैछ। यता ड्रेनहरू, आजको विशेष काम भन्नुपर्दा यहाँनिर यता ड्रेनको काम र उतापट्टि बाटोको काम हुँदैछ र यता कलर गर्ने साथीहरूले कलर गरिरहनु भएको छ, यता छाना लाउने कामहरू गरिरहनु भएको छ। यसरी संरचनाहरू बनिँदैछ। प्रत्येक दिन केही न केही परिवर्तन चेन्जेसहरू भइ नै रहेको हुन्छ। म तपाईँहरूलाई मेरो भिडियो मार्फत प्रस्तुत गर्ने, देखाउने जमर्को कोसिस गरिरहेको हुन्छु। र यस्तो छ, यो जेष्ठ नागरिक पार्क हो। विशेष गरी हाम्रा जो पनि घरमा ज्येष्ठ नागरिक अथवा ज्येष्ठ बाआमाहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै फुल मनोरञ्जन इन्टरटेनमेन्टको यो ठाउँ। उहाँहरू आएर यहाँनिर बोरिङ हुँदैन। जे होस् घरमा मोबाइल हेरेर बस्नु हुन्थ्यो भने यो ठाउँमा आएर त्यसरी अल्छी गरेर बस्न, के भन्नु, अल्छी गर्ने कुनै चान्सै छैन। यस्तो राम्रो पार्क बनिरहेछ। यहाँ खेल्ने, एक्सर्साइज गर्ने होइन, विभिन्न यो सामग्रीहरू थपिँदैछ, बनिँदैछ। यसरी विशेष होली, विशेष यसपालि सदा चाहिँ होली भव्य रूपमा मनाइँदैन, तर पनि आफै आफै खेलेर रमाइलो गर्नुहोला, मनोरञ्जन लिनुहोला भन्न चाहे। चुनाव नजिकिँदै भएको कारणले पनि अलिकति होली खेल्नलाई अनुमति छैन भन्न चाहे, भिडभाड नगरिदिनु होला। यस्तो छ। के हो साथी हो?
भेनाले भोलि मजाले होली खेल्छु भन्दै हुनुहुन्छ।
ए भोलि हो होली, आज चाहिँ? ए आज नहोली। ल यस्तो छ यो ब्याम्बो चौतारी विशेष गरी हामी यहाँनिर देखिरहेछौँ। हो मित्र, ब्याम्बो चौतारी
यस मित्र। हजुर,
घुमाउने चौतारी कि ब्याम्बो चौतारी हो?
बाँसजाङ चौतारी शुद्ध नेपालीमा होइन, बाँसजाङ चौतारी।
हो, फिनिसिङ गर्नु आइपुग्नु भयो तपाईँले?
यो अन्तिममा बिट मार्न चाहिँ आइपुगेको, फिनिसिङ त अरू मित्रहरूले गर्नुभयो नि।
हो, घुम्दै घुम्दै। अन्त यो दुलो चाहिँ पानी जाओस् भनेर
हजुर, त्यो पानी परेको पानी त्यहाँ नअडियोस् भनेर हो नि त।
जम्मा भयो भने त फेरि धरानमा कहिलेकाहीँ डेङ्गुले सताउँछ होइन, गाह्रो छ त।
त्यही त गाह्रो छ नि, भन्न सजिलो छ।
ल यस्तो छ, काम हुँदैछ, काम गरिरहनु भएको छ। ब्याम्बो चौतारी उयो ओपनिङ भइसक्यो छैन नि?
हिजो भयो त,
भयो, पूजा गरिसक्नु भयो?
हिजो गरिसक्नु।
ए ल, साह्रो राम्रो बनिएछ क्या यो चाहिँ। यतापट्टि यो मौलिक घर पछिको दोस्रो सुन्दर यहाँनिर चारधुरे घर हामी देखिरहेछौँ। यस्तो सुन्दर बनिएको छ। आउन सक्नुहुन्छ तपाईँहरू घुम्न। श्रम पार्क आउँदै हुनुहुन्छ भने पक्कै यहाँ तल पनि आउनुहोला। पछिल्लो समय श्रम संस्कृति पार्क देश विदेश जताततै चर्चा परिचर्चाको यो ठाउँ, विभिन्न ठाउँबाट पर्यटकहरू आउनुहुन्छ। इन्डिया, सिक्किम होइन, दार्जिलिङ, युके, अमेरिका, जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, नेपाली उहाँहरू चाहिँ विशेष गरी यो ठाउँमा घुमघाम गर्न आउनुहुन्छ। र यो चाहिँ साह्रै गजबको घर एउटा बनेको छ र अझै बनिन बाँकी छ। यता यो बगानबेली, आहा कस्तो दामी देखिन्छ, गजब देखिन्छ। काम एकदमै तीव्र गतिमा हुँदैछ। त हेर्नुहोला, आउन सक्नुहुनेछ तपाईँहरू। भाइहरू काम गरिरहनु भएको छ। आजको सायद अपडेट यति नै होला। भोलि फेरि मेरो भिडियोमा जोडिनु होला र मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि आउट धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई पनि म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।